मलाई विश्वास छ हामी यहाँबाट कञ्चनपुरसम्म जाँदा लाखौं जनसमुदायसँग हाम्रो प्रत्यक्ष संवाद हुनेछ। हामी तपाईहरूका समस्याहरूलाई केन्द्रित गर्नेछौँ र त्यसको समाधानको निम्ति एकातिर हामीले आफ्नै पार्टीको तर्फबाट गर्न सक्ने काम तत्काल सम्पन्न गर्ने, चाहे ती कृषिसँग सम्बन्धित कुरा हुन्, मलबिउसँग सम्बन्धित कुरा होस्, सिंचाईसँग सम्बन्धित कुरा होस्, विद्युतीकरणको समस्यासँग सम्बन्धित कुरा होस्, यस्ता कुराहरूमा पार्टीको तर्फबाट गर्न सकिने काम तत्काल गर्ने अनि सरकारलाई दबाब दिएर गर्न सकिने विकास निर्माणका ठूला परियोजनाहरू सरकारमाथि दबाब दिएर भए पनि बाटोघाटोको स्तर उन्नति, किनकि यस क्षेत्रमा हिँड्दा हामीले भौतिक पूर्वाधारको स्थिति बिल्कुल कमजोर देखेका छौँ। यहाँ जति विकास हुनुपर्ने हो त्यति विकास हुन सकेको छैन। राज्यले धेरै वर्ष पहिलेदेखि नै यस क्षेत्रका जनतामाथि विभेदको व्यवहार गर्दै आएको छ। यस क्षेत्रको विकासलाई उसले कुनै न कुनै रूपले वञ्चितीकरणमा पार्ने, समान अवसरबाट वञ्चित गर्ने कोसिस हिजो राजा महाराजाको पालादेखि हुँदै आएको र पछि बहुदल आएपछि पनि सरकारमा जाने पार्टीहरू र यहाँबाट प्रतिनिधित्व गर्ने नेताहरूले जनताका समस्या भन्दा पनि आफ्नैतिर आफ्नै स्वार्थ पूर्ति गर्नेतिर गएको गुनासो यहाँ जनताले हामीलाई धेरै सुनाउनु भएको छ। त्यस्ता जनताका समस्याहरू र गुनासाहरू सुन्ने र अनि हामीले संविधानले दिएका हक अधिकार अनुसार ऐन कानुन बनाएर जनतालाई शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा अवसर सृजना गर्ने कुरा पनि हाम्रो यो अभियानको उद्देश्यभित्र परेको छ। सबैभन्दा ठुलो कुरा त यहाँहरूलाई थाहै छ, हाम्रो नेतृत्वमा सरकार हुँदा पछिल्लो पटक हामीले एउटा ठुलो संकल्प गरेका थियौँ, यो देशबाट भ्रष्टाचारलाई नियन्त्रण गर्ने र क्रमशः भ्रष्टाचारलाई निर्मूल पार्ने उद्देश्यले हामीले भ्रष्टाचारीहरूमाथि जोसुकै हुन्, ठुलाभन्दा ठुला पार्टीका नेता भए पनि या ठुल्ठुला कर्मचारी भए पनि, ठुल्ठुला भू माफियाहरू, राज्यको जमिन व्यक्तिको नाममा बनाएर खाने माफियाहरू कसैलाई पनि हामीले छोडेनौँ। बिचौलियाहरू सेटिङ गरेर रातारात करोडौं र अरबौं कमाउनलाई पनि हामीले छोडेनौँ। र हामी यो देशमा यो संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र ल्याउन हामीले जति ठुलो त्याग तपस्या गर्यौं, यसको रक्षा गर्ने र यसबाट जनताको जीवनमा सकारात्मक प्रभावको नेतृत्व गर्ने जिम्मा पनि हाम्रो नै छ भनेर नै म प्रधानमन्त्रीको रूपमा र हाम्रो वरिष्ठ उपाध्यक्ष लगायत अरू नेताहरू उहाँ चाहिँ उप प्रधानमन्त्री र गृहमन्त्री भएकै बेलामा हामीले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको एउटा नयाँ अभियान सुरु गर्यौं। त्यसको प्रभाव बिस्तारै जनतामा राम्रो पर्दै थियो। तपाईहरुलाई थाहा छ, तराई मधेसमा अझ मुख्य रूपले नागरिकताको समस्या निकै जटिल थियो। यस क्षेत्रमा बस्ने युवाहरू आफ्ना आमा बुवाको नाममा नागरिकता हुँदा हुँदै पनि छोराछोरीले नागरिकता नपाउने विडम्बनापूर्ण स्थितिलाई अन्त्य गर्न हामीले ऐन बनाएर त्यसलाई पारित गरेर त्यो ढोका खोल्यौं र तर अझै पनि त्यसमा एक थरी प्राविधिक समस्या छ, त्यसको अन्त्यमा हामीले नै समाधान गर्नेछौँ, यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। त्यसै गरी यस क्षेत्रमा विकराल समस्याको रूपमा रहेको मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्न पनि हामीले धेरै मेहनत गरेर त्यसको पक्षमा ऐन निर्माण गर्यौं र जिल्ला जिल्लामा संरचना बनाएर मिटर ब्याज पीडितहरूलाई न्याय दिने हामीले अधिकतम प्रयास गर्यौं। तर अहिले त्यो मिटर ब्याज पीडितको समस्या समाधान गर्ने प्रक्रिया पनि अहिलेको गठबन्धन सरकारले रोकेको छ। नागरिकताको समस्यालाई सहजीकरण गर्ने समस्या पनि जटिल बनाइएको छ र हामी तपाईहरूसँग आएर फेरि पनि यहाँका जनताका समस्याहरूलाई नजिकबाट बुझ्ने र अनि तिनलाई समाधान गर्नको निम्ति सदनबाट, सडकबाट र सरकारका तीनटै मोर्चाबाट अभियान अगाडि बढाउने संकल्प सहित हामी तपाईहरूको अगाडि छौँ। आदरणीय जनसमुदाय, यति भनिसकेपछि अहिले यहाँ कृषिको समस्या या मलखादको समस्या, बिउको समस्या, उचित बिउको समस्या, सिँचाइको समस्या, हामीले हिजो सुनसरीमा पनि यो समस्यालाई हामीले गम्भीर रूपले देख्यौं, बुझ्यौं र आज सप्तरीमा आउँदा पनि किसानहरूको निम्ति मलखादको समस्या, किसानहरूको निम्ति उचित बिउको समस्या, बजारीकरणको समस्या, उचित बजारको अभावमा किसानहरूको उत्पादनले सही मूल्य प्राप्त नगर्ने, बिचौलियाहरूले नै फाइदा उठाउने गरेका समस्याहरू लगायतका समस्या समाधानमा पनि हाम्रो ध्यान छ। आदरणीय जनसमुदाय, मैले प्रधानमन्त्रीको रूपमा पछिल्लो कार्यकालमा किसानहरूको निम्ति मलखादको समस्या हुन नदिने, अधिकतम सिँचाइको सुविधा उपलब्ध गराउन पहल गर्ने लगायत थुप्रै सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने र सामाजिक विभेदलाई घटाउने, सामाजिक न्याय कायम गर्ने कोसिस भएको थियो। तर अहिले त्यसबाट पछि हट्दै गएर सरकारले फेरि एकचोटि जनताका प्राप्त भएका अधिकार पनि खोस्ने तथाकथित संविधान संशोधनका नाममा मधेसी जनता या महिलाले, दलितले, आदिवासीले, मुस्लिमले, अल्पसंख्यक थारूहरू लगायत सबैले पाएका अधिकारहरू पनि खोज्ने जमर्को गर्दैछ। त्यसकारण यो दुस्साहसलाई असफल गर्न पनि हामीलाई तपाईहरूसँग राम्रो विमर्श गरेर, तपाईहरूसँग संवाद गरेर, तपाईहरूका समस्यालाई गहिरो गरी अध्ययन गरेर हामी एक भएर सरकारलाई खबरदारी गर्नुपर्ने आवश्यकता छ। संविधानमा प्राप्त भएका अधिकारलाई अझ परिमार्जन गर्नुपर्ने, अझ विकसित गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति माओवादी केन्द्र र मधेसका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको एकतालाई अझ दह्रो बनाउन जरुरी छ। कहिलेकाहीँ के हुने गरेछ भने पहाडमा एउटा उखान छ, तपाईहरुले पनि सुन्नुभयो होला, काम गर्ने कालु बसी खाने भालु भने जस्तो। यो संघीयता, गणतन्त्र, समावेशिता यो सबै ल्याउने महिलाहरूको प्रतिनिधित्व, दलितहरूको, आदिवासीको, मधेसीको प्रतिनिधित्व सुनिश्चित गर्ने माओवादी अनि सरकारमा गएर फेरि पुरानै रवैया अपनाउने अरू पार्टी जस्तो भएको छ। त्यसकारण हिजो जति बेला 64को निर्वाचन वरिपरि चाहे तराई, चाहे पहाड या हिमाल, मधेस तराई र पहाड हिमालसम्मको जनतासँग माओवादीको असाध्यै घनिष्ठ सम्बन्ध थियो र माओवादी आन्दोलनमा योगदान गर्नेहरू यो देशका सबै जाति, सबै वर्ग समुदाय जनताका र सबै क्षेत्रको समान लगानी छ। सबैबाट ठूलो बलिदान भएको छ। माओवादी आन्दोलनमा लागेर मात्रै मधेसमा 1300 जनाले शहादत प्राप्त गरेका छन्। विचार गर्नुहोस्, 1300 जना मधेसी जनताका छोराछोरीहरूको रगत बगेपछि मात्रै यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र सम्भव भएको हो। यदि त्यसो हुँदैन थियो भने सम्भव थिएन। अहिले संविधानमा जे जति अधिकार प्राप्त भएका छन् त्यो पनि तिनै महान शहीदहरूको त्याग र बलिदानले हो। तर यो देशका दलालहरू, एक थरी प्रतिक्रियावादीहरू भन्छौँ हामी, तपाईहरू पनि बुझिराख्नु भएकै होला, बिचौलियाहरू र त्यस्ता तत्त्वहरूलाई माओवादी र मधेसी, माओवादी र पहाडिया, माओवादी र हिमालीको बीचमा एकता भएको एउटा विशाल शक्ति सञ्चय भएको सही भएन। त्यसो भएपछि सम्पूर्ण राज्यमा अब गरिबहरूको, अन्यायमा परेका उत्पीडितहरूको बोलाबाला हुने भयो भन्ने डरले अनेक षड्यन्त्रहरू भए। त्यसको मैले अहिले लामो व्याख्या गर्न सम्भव छैन। धेरै षड्यन्त्रहरू भए। त्यही षड्यन्त्रको एउटा डरलाग्दो कडी हो गौर हत्याकाण्ड। हाम्रा 29 जना होनहार युवाहरू शान्ति सम्झौतामा हस्ताक्षर गरिसकेपछि षड्यन्त्रमूलक ढंगले हत्या गरियो। माओवादीलाई घेरा हाल्ने र कमजोर पार्ने र मधेसी जनताको दिमागमा भ्रम छर्ने अनेक षड्यन्त्रहरू भए। हामीले पनि हाम्रो पार्टीलाई एकताबद्ध राख्न सकेनौँ, पार्टी विभाजित पनि भयो। 70मा जाँदा हामी 64को पहिलो पार्टी, हामी तेस्रो पार्टी बन्यौँ।
हामी तेस्रो पार्टी बन्नु ठुलो कुरो थिएन। हामी कमजोर भएसँग मधेसी जनताको हक अधिकार र पहिचान, आत्मसम्मान पनि कमजोर हुँदै गयो। आफूलाई मधेसवादी भन्ने जो माओवादी आन्दोलनले नै उनीहरूलाई त्यो आधार दिएको थियो, मधेस आन्दोलन गर्ने चेतना र जागरण माओवादी आन्दोलनले नै दिएको थियो। तर ती मधेसवादी दलहरूलाई माओवादीका विरुद्ध प्रयोग गर्ने राष्ट्रिय र अन्तर्राष्ट्रिय ठुल्ठुला खेलहरू भए। आदरणीय जनसमुदाय, तपाईहरूले विचार गरिदिनु होला, विचार गर्नुहोला, निकै ठुल्ठुला खेल भए। मैले ती खेलहरू चिर्नको लागि म आफै मधेसमा आएँ। यही पारी सिराहाबाट म चुनाव लडेँ। तपाई मधेसी जनताकै भोटबाट म विजयी पनि भएँ र दोस्रो पटक मधेसको जनप्रतिनिधिको हैसियतले प्रधानमन्त्री पनि भएँ। तर मधेसी जनताको दिमागमा केही कन्फ्युजनहरू भए। माओवादी मधेसप्रति इमान्दार हो कि होइन, मधेसका गरिब मजदुर किसानप्रति, यहाँका आदिवासी या जनजातिप्रति, यहाँका सबै मधेसी समुदायप्रति, यहाँका महिलाप्रति, उनीहरूको हक अधिकार र पहिचान र आत्मसम्मानप्रति इमान्दार हो कि होइन भन्ने भ्रम सिर्जना गर्ने निकै ठुल्ठुला कसरतहरू भए। मलाई लाग्छ तपाईहरूमध्ये कैयौँको दिमागमा नि के हो के हो भन्ने कन्फ्युजन, एक खालको विभ्रम चाहिँ देखा पर्यो। हाम्रा पनि केही कमजोरी भए, मैले यो पनि भन्ने गरेको छु। हामीले तपाईहरूसँगै बसेर यथार्थ अर्कै छ है, मधेसी जनताका विरुद्ध निकै ठुल्ठुला षड्यन्त्र भइराखेका छन्। गरिबका पक्षमा, मजदुर किसानका पक्षमा, किसानहरू र उत्पीडितहरूका पक्षमा लडाईँ लडेको माओवादीलाई मधेस विरोधी देखाउने षड्यन्त्र भइराखेको छ भनेर हामीले तपाईहरूलाई राम्रोसँग समयमा बुझाउन पनि सकेनौँ। परिणामत म तपाईहरूलाई आज सप्तरीको यो मञ्चबाट पनि भन्न चाहन्छु दुई तीनटा उदाहरण। माओवादीले नै संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएपछि मधेसको एकजना गणतन्त्रका निम्ति सम्झौताहीन लडाईँ लड्ने रामराजा प्रसाद सिंहलाई पहिलो राष्ट्रपति बनाउने प्रस्ताव माओवादी केन्द्रले र मैले नै प्रस्तावित गरेको थिएँ। उहाँ रामराजा प्रसाद सिंह तपाईहरूकै जिल्लामा जन्मे हुर्केको र यहीँबाट विकसित एउटा नेता हो। उहाँका अरू के के थिए मलाई थाहा छैन, तर उहाँ नेपालको एउटा गणतन्त्रवादी नेताको रूपमा परिचित हुनुहुन्थ्यो र उहाँलाई राष्ट्रपतिको प्रस्ताव गर्ने माओवादी केन्द्र मधेसको र सप्तरीका जनताको, तपाईहरूले हुर्काएको नेतालाई सम्मान गर्ने एकमात्र पार्टीको रूपमा आएको थियो। तर कसले असफल बनायो तपाईहरूले हिसाब गर्नु भएको छ? कसले बनायो? जसलाई तपाईहरूले मधेसको मसिया जस्तो ठान्नुभयो बीचमा, यही होला मधेसी जनताको असली मित्र भन्ठान्नुभयो। उहाँ पनि यहीँको हुनुहुन्थ्यो, म नाम लिइराख्नु परेन, तपाईहरूले बुझि नै हाल्नुभयो। उहाँले हरायो सप्तरीको छोरालाई राष्ट्रपति बन्नबाट। तपाईहरू विचार गर्नुहोला, को तपाईहरूको असली मित्र हो, को नक्कली मित्र हो, कसले सुशासनको निम्ति अभियान चलायो, सामाजिक न्यायको निम्ति अभियान चलायो, अर्थतन्त्र सुधारको अभियान चलायो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालको इज्जत प्रतिष्ठा बढाउन बल गर्यो, कसले गरेन तपाईहरू हिसाब गरिदिनु होला। हामी तपाईहरूसँग यो अपिल गर्न पनि यो अभियानमा आएका छौँ। मैले अघि त्यहाँ राजविराजमा पनि भनेको थिएँ, यहाँ पनि म भन्न चाहन्छु। अर्को सप्तरीकै गजेन्द्र नारायण सिंह मधेसी जनताको आत्मसम्मानको लागि, मधेसी जनताको पहिचानको लागि आजीवन सङ्घर्ष गर्ने एकजना नेताको नाम हो गजेन्द्र नारायण सिंह। म के भन्छु भने हामी गजेन्द्र नारायण सिंहको मधेसप्रतिको धारणालाई अझ विकसित र परिमार्जन गर्ने उहाँका सही उत्तराधिकारी हामी माओवादी केन्द्र हौँ। तपाईहरूले यसरी हिसाब गर्नुभएको छ। हामीले सैद्धान्तिक रूपले आत्मनिर्णयको अधिकार सहित सबभन्दा पहिला मधेसी जनतालाई सम्मान नदिएसम्म यो देशमा गणतन्त्र पनि हुँदैन, लोकतन्त्र सुध्रिने पनि हुँदैन, आर्थिक क्रान्ति पनि हुँदैन भनेर पहिला मधेसी राष्ट्रिय मुक्ति मोर्चाबाट अभियान चलाउने माओवादी केन्द्र हो, अरू कोही होइन। तपाईहरुले यो हिसाब गर्नु भएको छ। आज मैले यो कुरा तपाईहरुको अगाडि किन भन्न खोजिरहेको छु भने आज बिहान मात्रै गजेन्द्रमान सिंहको नातिले मलाई गजेन्द्रमान सिंहले लाउने गरेको कुर्ता र धोती चाहिँ मलाई उपहार दिनुभयो उहाँको नातिले। अनि मैले यो कुरालाई हिसाब गरेर तपाईहरुको अगाडि राख्न चाहे। अरू कसैले गरेको छ? रामराजा प्रसाद सिंहलाई हराउनेहरू मधेसका मित्र हुन्छन्, काङ्ग्रेसलाई जिताउने। अनि मैले यो पनि भने, दुई पटक निर्वाचन आयोगको अध्यक्ष बनाउने अयोधी प्रसाद यादव, तपाईहरुकै राजविराजकै एउटा बुद्धिजीवी डाक्टर, त्यो को हो? माओवादी केन्द्र हो। तपाईहरुले यसरी हिसाब गर्नु भएको छ। र अनि तराई मधेसमा चाहे त्यो मरिन सुनसरी डाइभर्सनको कुरा होस् या फास्ट ट्र्याकको कुरा होस् या निजगढ एयरपोर्ट निर्माणसँग सम्बन्धित कुरा होस् या तराई मधेसमा सिंचाईको व्यापक व्यवस्था र विद्युतीकरणको व्यवस्थाको निम्ति लडाईँ लड्ने अँध्यारो नेपाल बनाएका थिए काङ्ग्रेस एमालेहरूले। त्यो अँध्यारो नेपाललाई उज्यालो नेपाल बनाउने को हो? माओवादी। मधेसमा यतिका वर्षसम्म चुनाव जितेर अरू पार्टीका नेताहरूले के गर्यो? अहिले बाटाहरूको हालत के छ? म धेरै जसो धुले बाटो हिँडेर आएको छु। हिजो सुनसरीमा पनि आज सप्तरीमा पनि बाटोको हालत यति सुविधा सम्पन्न राम्रो सम्म समथर भूभागमा पनि धुले बाटो यति धेरै देखेँ मैले, यति कच्ची बाटोहरू। मैले त भने पनि भरतपुरमा भन्दा, चितवनको भरतपुरमा भन्दा बाटो बनाउन, पिच गर्न, उद्योग बनाउन यहाँ जस्तो सुविधा भरतपुरमा थिएन। तपाईहरुले अहिले भरतपुर देख्नु भएको छ, त्यहाँ भौतिक पूर्वाधारको दृष्टिकोणले अन्तर्राष्ट्रिय स्तरमा पुगिसक्न लागेको छ। तर यहाँ यो हालत कसले बनायो? माओवादीले बनाएको हो। माओवादीले मधेसको जनतालाई अधिकार सम्पन्न गर्नुपर्छ र मधेसको विकास गरेर मात्रै यो देशको विकास हुन सक्छ भन्ने माओवादी हो दोषी? या चुनाव जित्नको लागि अनेक हटकण्डा अपनाउने, जितेपछि जनतालाई होइन आफ्नै पकेट भर्नतिर लाग्ने को दोषी हो? म तपाईहरुलाई विचार गर्नको लागि अपिल गर्न चाहन्छु। आदरणीय जनसमुदाय, यसो भनेर मैले तपाईहरुप्रति गुनासो गर्न खोजेको होइन। यथार्थ के हो भने यो देशका मधेसी, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, थारू सबैलाई र अझ बढी र मुख्य रूपमा मधेसलाई अधिकार सम्पन्न नबनाइकन, मधेसमा उद्योग धन्दा कल कारखानाको अझ विकास गर्ने बाटो नखोलिकन, यहाँको भौतिक पूर्वाधारको विकास नगरिकन, यहाँ कृषिमा क्रान्ति ल्याएर, पहिला त थियो नि मधेसले सिँगै देशलाई खाद्यान्न आपूर्ति गर्न सक्थ्यो, तर अहिले के भयो? गर्दै जाँदा सबै बिचौलिया र ठगहरूले कहाँ पुर्याए हामीलाई? यो कुरालाई पनि ध्यान दिएर नै हामीले फेरि एकचोटि हाम्रा आफ्ना कमजोरीको पनि समीक्षा गर्यौं। भर्खरै हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले हामी कहाँनिर चुक्यौं त पहिला हामीले आफ्नो राम्रो आत्मसमीक्षा गर्नुपर्छ र अनि हाम्रो जनतासँग, हाम्रो वर्गसँग, हाम्रो समुदायसँग, हाम्रो पहिचानसँग हामी कहाँ चुक्यौं त्यसमा फर्किनुपर्छ भएर हामी तपाईहरु कहाँ फर्केको हो। यो हामीलाई कोहीले भन्छन् सरकारमा जान लाग्यो, हामी अहिले सरकारतिर हाम्रो ध्यान छैन। हामी जनताको हक अधिकारलाई फेरि एकचोटि स्थापित गर्ने, मधेसको जनतालाई अधिकार सम्पन्न र समृद्ध बनाउने उद्देश्यमा केन्द्रित भएर पहिलो पटक नेपालमा हुलाकी मार्ग केन्द्रित राष्ट्रिय अभियान हामीले सुरु गरेका छौँ र आज हामी पाँचौं दिन तपाईहरुको बीचमा छौँ। मलाई विश्वास छ तपाईहरुले यो कुरा राम्रोसँग विचार गर्नुहुनेछ। जुन दिन सिंगो राष्ट्रको एकताको वाहकको रूपमा माओवादी पार्टी स्थापित हुनेछ, जुन दिन मधेसका सबै उत्पीडित वर्ग समुदाय र माओवादीका एजेन्डा जो मिलेका छन् तिनीहरूमा सबै भ्रमहरू च्यातिनेछन् र हामी एकजुट हुनेछौँ। यो देशमा भ्रष्टाचार निर्मूल हुनेछ, बेइमानी र जालझेललाई ध्वस्त पारिनेछ, राष्ट्रलाई एकताबद्ध गरिनेछ, स्वाधीनतालाई रक्षा गरिनेछ र विकास निर्माण र समृद्धिले नयाँ फड्को हान्नेछ भन्ने विश्वासको साथ हामी तपाईहरूको अगाडि छौँ। हाम्रो कुनै व्यक्तिगत स्वार्थ छैन। हाम्रो सम्पूर्ण जनताको हित र जनताको मुक्तिको निम्ति सम्पूर्ण रूपले समर्पित हुने नयाँ संकल्प सहित तपाईहरूले देख्नुभयो, हामी नेताहरूको सिँगै टिम तपाईहरूको अगाडि उभिएर संकल्प गर्दैछौँ, प्रतिबद्धता व्यक्त गर्दैछौँ। तपाईहरूलाई साँच्चै समृद्ध नबनाएसम्म, तपाईहरूको आत्मसम्मानको पुनर्स्थापना नगरेसम्म हामी विश्राम लिने छैनौँ भनेर तपाईहरूको अगाडि छौँ। मैले तपाईहरूलाई थाहा छ, युद्धको नेतृत्व, शान्ति सम्झौताको नेतृत्व, संविधानको नेतृत्व गर्दै अहिले फेरि एकचोटि सुशासनको नेतृत्व, भ्रष्टाचारका विरुद्ध लडाईँ, एउटा नयाँ लडाईँ हो भ्रष्टाचार। भ्रष्टाचारले हो हाम्रो विकास बर्बाद पारेको। हामीलाई थाहा छ, हाम्रा विभिन्न स्तरका सरकारहरू जतिसुकै कुराहरू गरे पनि उनीहरू सेटिङमा चल्ने गरेका छन्। बजेट बनाउँदा पहिले नै बाँडफाँट गरेर कसले कति खाने भनेर बजेट बनाउने जबसम्म यस खालको व्यथिति रहन्छ, मधेसी जनताको विकास र समृद्धिको आकांक्षा पूरा हुनै सक्दैन। त्यसकारण पनि हामी एउटा नयाँ चेतनाको निम्ति, नयाँ आवश्यकताको निम्ति र नयाँ आन्दोलनको निम्ति तपाईहरूसँग अपिल गर्न आएका छौँ। हामी आफ्ना कमजोरीलाई पनि स्वीकार गरेर हामी शहीद परिवारहरू, बेपत्ता योद्धा परिवारहरू, घाइते अपाङ्गहरूसँग हामी उनीहरूको घरमा गएका छौँ, उनीहरूसँग बसेर खाएका छौँ। उनीहरूले जहाँ बस्छन् त्यही, जसरी बस्छन् त्यसरी हामी यो पटक त्यो संस्कारतिर, हाम्रो पुरानो क्रान्तिकारी संस्कार जो बीचमा अलिकति कमजोर भएको थियो, हामी त्यही क्रान्तिकारी संस्कारतिर फर्केका छौँ। तपाईहरूले आज बिहानदेखि हनुमान नगरदेखि यहाँसम्म आउँदा नेताहरूले कसको घरमा खाए, के खाए, कस्तो ठाउँमा बसे, कस्तो ठाउँमा सुते, कस्तो ठाउँमा टोयलेट गरे भनेर बुझ्नु होला। माओवादी रूपान्तरण हुने संकल्पसहित जनतासँग, जनताले चाहिँ बुझिने गरी जनताको भाषामा, जनताको शैलीमा हामी एउटा नयाँ लडाईँ, भ्रष्टाचारका विरुद्ध लडाईँ, सामाजिक अन्यायका विरुद्ध, विभेदका विरुद्ध लडाईँ लड्ने संकल्पसहित तपाईहरू कहाँ आएका छौँ। मलाई विश्वास छ तपाईहरूले हाम्रो भनाइको मर्म बुझ्नुहुनेछ। जुन दिन तपाईहरू सम्पूर्ण रूपले एकताबद्ध 64 जस्तै, 64मा जस्तै एकताबद्ध हुनुहुनेछ, नेपालबाट व्यथिति र अराजकता, भ्रष्टाचार र बेइमानी सबै अन्त्य गर्ने तागत हुनेछ। यही विश्वास र यही अपिल तपाईहरूसँग गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।